मर्निङ सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। आज बडा दशैको सम्पूर्ण नेपालीलाई शुभकामना। दशैं राम्रोसँग मनाउनु होला। आज टिकाको दिन होइन, हामी पनि माइत जाँदैछौँ टिका लगाउनलाई।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। मेरो छोरासँग, मेरो छोरा यता आइबक्सिनु भएको छ जेएनजी साहेब। अनि अब हामी गाउँतिर लागेको ल साथीहरू, गाउँतिरै गएर भेट्नेछ तपाईँहरूलाई भन्दै बाई बाई। है साथीहरू, हामी त अहिले यहाँ खरामुखमा आइपुग्यौँ। यहाँ हेर्नु न कस्तो राम्रो धानहरू यस्तो हरियाली भएको छ कि। त्यही मलाई यहाँ खिचम खिचम लागेर बाटोमा रोकेर खिचेको साथीहरू। हामी घरदेखि अहिले त आइसक्नै लाग्यो माइत घरमा। अब यहाँ छ दुईजना, हामी चाहिँ नि यता छौँ यता साथीहरू। अब हामी जान्छौँ माथि। माथि देखेको ल्वाङ गाउँ हो। तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला, होमस्टेको व्यवस्थित छ राम्रोसँग साथीहरू। ल भन्दै ल। ल है साथीहरू, म माइत आइसकेँ। हाम्रो आमाले के लिएर आइछिन् उताबाट कोसेली बोक्दै। उता भैँसीको गोठ थियो, उता माइती भाउजू पनि आउनुभयो। यो चाहिँ नि मेरो घर, माइत घर, मेरो जेएनजी भाइहरूको घर हो कि यो चाहिँ नि वृद्ध जेएनजी र जेएनजीहरूको घर। उता ब्युटिफुलहरूले हेरेका छन् फेरि। आउनु न यता माइजू र नानी। काम भरे भोलि गऱ्यो हुन्छ नि त। म त आज नयाँ घरभित्र पस्दैछु कि। आज मेरो बाबा आमाहरू सबै सरी बक्सिनु भएको रे यहाँ घरमा। ल हेर, चिया खाने हो नयाँ घर। सबैजना नयाँ घरमा पसेको छ। को हो यो? को हो? भैया चाहिँ को हेर्नुहुन्छ? मेरो बाबा त एकदम खुसी भइसक्यो। बाबा ह्याप्पी होइन है?
खुसी छ नि म त।
आमा के केमा खुसी भयो ल भन्नु त?
अब नयाँ घरमा बस्न पाइयो।
अनि?
होइन, छोराछोरीको कमाइले।
अनि?
होइन।
आमा टिका किचनमा कुक गर्दैछ। ल नयाँ नयाँ घरमा सरेर दामी भएको छ है साथीहरू। ल खतरा। आमा, आमा, आमा। ल हेर्नु मेरो आमा रक्सी बग्दैछिन्, रक्सी। ल अहिले यति नै है त साथीहरू, बाई। है म त माथि जानु लाग्यो, ए हिरोलाई उठाउनु जानु लाग्यो त यहीँ आइपुगेछु नै। नमस्ते आमा। आमा हिरोलाई लिन जानु लाग्यो त हेर्नु उठेर आएको भाइ। भदा त यतै पो आइपुगेछ। कता गइछ भन्न लाग्यो त। ल नयाँ नयाँ घर हेर्नु पऱ्यो नि त। अब यस्तो राम्रो भएको छ कि आमा आमा हो दामी। यहाँ टोयलेट बाथरुम, यहाँ धान, आमा हो। यता माथि पूजा गर्ने ठाउँ, यता फेरि के छ हौ मेरी आमाहरूको। यहाँ फेरि कोठा होला नि होइन। ल यहाँ एउटा सुतेर नि उठेको रहेछ भर्खरै। ल साथीहरू, ल हेर्नु मेरो माइत घरबाट हेर्ने दृश्य। ल भाउजू, अनि त्यहाँ किन बोलाउँछु र म तपाईँहरूलाई? खतरा हाँस्छु नि फेरि म त। ल मेरो माइत घरबाट देखेको दृश्यहरू यिनै हुन् साथीहरू। ल हेर्नु कतिचोटि देखाउने है, देखाउनु त, तर भए पनि आमामा ल हेर्नु खरामुख बजार लाग्छ मलाई। रहर र धान खेत हेर्नु, धान खेतहरू उतापट्टि हडाउने गाउँ। ल हेर्नु दामी छ। उहाँ धम्पुस, ओ उहाँ धम्पुस साथीहरू। ल अहिले पछि देखाउँछु अरू त। ल बाई। हेर्न मेरो जेएनजी गाइज, आमा हेर न यसरी बसेको कि यता रे सोल्टी दुइटा बसेको अरे। आमा यो मामाको छोरा, त्यो फुपूको छोरा, जेएनजी गाइज दुइटा। हाल्ने हो। म त यहाँ चिया खान लाग्यो कि, चिया मात्रै दिएको छ है हाम्रो माइतको त, अरू कुरो खानेकुरा दिएन। मिठो।
जुन तरिकाले आएको थियो त्यही तरिकाले चाहिँ हान्दैन।
भन्दैन मेरो बाबाले कहिले पनि त्यस्तो।
कस्तो आनन्द, क्या रमाइलो भएको है आज त घरमा आएको त। आमामा। ल खाजा पनि आएको अवस्था, हामीलाई बुहारीले खाजा ल्याइदिएको।
What's up? Where's your father?
Father जापानतिर father. ल चिया खान्छौँ है साथी, अहिले पछि भेट्छौँ हामी। टिका लगाउने बेला भइसकि नै लाग्यो। ल बाबा आयो। अब यहाँ टिका र जमरा पहिला ढोकामा।
यो त सबै नमुछ्ने कि गोबर हाल्छ।
अनि तपाईँ धुनु न हात।
प्लेटमा लिने, एउटा प्लेटमा, सानो प्लेटमा।
हात नधोइकन त पहिला। हाम्रो तयारी यसरी हुँदैछ कि साथीहरू। बत्ती त बाले। मेरो बाबाले यहाँ टिका लगाउँदै हिँड्नु भएको छ। देवी देवताहरूको नाममा लगाइदिने बाबा, अनि भाइहरूलाई है, बहिनीलाई, नानीलाई पनि त्यहीँ लगाइदिनु बाबा, नानीलाई नि। है, हाम्रो बाबाले पूजा गर्दै हुनुहुन्छ, टिका लगाइदिँदैछ छोरा छोरी।
आज त ठिक्कै गर्दो रहेछ त्यहाँ। ठिक्कै गर्दो रहेछ।
हाइट।
ठिकै छ।
ननी भन्दो रहेछ है यसले।
बाजेले।
ना छोरा छोरी नातिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ बाजेले यहाँ माथि। हाम्रो आज विजय दशमीको टिका लगाउने सुरुवात यसरी भइरहेको छ है साथीहरू। तपाईँहरूको कसरी भएको छ? हाम्रो यसरी भएको छ। होइन त बाबा? आशिक हालेछ कि हाले छैन त नि मनभित्रभित्र? आमा।
भरेर भन्न हुन्न क्या।
ए हो, ल हुन्छ। आमा, पूजा गर्ने ठाउँ के बाबा र त्यो पूजा गर्ने ठाउँ बराबर हाइट अग्लो रहेछ होइन? यो पुराणले के बाजे जत्रो आउनु, बाजे त ट्याक्कै मिलेर रहेछ। माथि के यहाँ मिलाउनेको सुरुवात छ त नि। आमा आमा आमा, ल है ल है, टिका लाउने बेलामा भेट्छु अब। ए हाम्रो दसैँ आयो, बाबाले आमालाई टिका लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ नि अनि पालै पालो लगाउँछौँ कि साथीहरू। हाम्रो बाबाले फर्स्टमा आफ्नो निधारमा टिका लगाउनु भएको रे। ल आशिक हाल्नु अलि धेरै बाबा। बाजेलाई धेरै टिका नलगाइ।
भोलि महेन्द्र पुलतिर घराडी किन्ने। भयो भयो, पर्दैन। जुगा लागेको छैन।
के हँसाउँछहरू बाबाले भाइ? बुहारीको पालो।
कस्तो छेर्छ खिचो र यो हावा अन्त।
हँ? के अरे?
भिडियो गरेको त।
टिका चिनी हालेन होला नि त। ल अलि धेरै आशिक हाल्नु है बाबा। ल जाऊ स्यारन।
ल ल, दुइटा आइज न।
ल भाग्यमानी भएर।
ल सोल्टी सोल्टी आइज न।
ल दुइटा नातिहरू टिका लगाउनलाई चाहिँ यहाँ हाम्रो घरको टिका लगाउने यसरी चलिरहेको छ कि। अँ क्या, तर ठिकै छ, केही पनि हुन्न अब। हँ? ल हाम्रो बाबाले नातिलाई टिका लगाइ। कति दिए बाबु? 50 रुपियाँ। ए खै देखाउ त 50 रुपियाँ।
आमा, आमा।
ल भाग्यमानी भएर मेरो भदा के भनेछ भाइ छ्या। बजे त देख्दै देख्दैन है भिडियोमा त झन्। साइडमा बस्दै पैसा झिक्दै गरेछिन् फेरि। आमा आमा आमा।
बजेले पैसा झिकाउँदै यता दिँदै आफूले राख्ने।
ल स्याइ स्याइ रे नातिलाई, आमा नातिलाई निरोगी भएर
बहिनी निरोगी बसेको निरोगी भएर धेरै धेरै पैसा कमाएर लामो आयु भएर बाजे बज्यैलाई हेर, बाजे बज्यैलाई नि हेर, हेरेकै छ हेर।
लामो आयु भएर न।
यो बुढाबुढी पैसा
होइन,
50 रुपियाँ दियो भने चाहिँ त्यसलाई नि।
किन दिने मेरो नातिलाई होइन?
आम्मै अझै त्यस्तै।
ल ल, तै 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 घाउ भयो कति पल्ट ढो गर्छ बाटोमा।
ल ल जा नानी, ल
ल नानी,
नानीलाई लगाइदिएन पहिला यो नानी।
ए नानी, कपाल बिग्रिन्छ कि धेरै छरेन।
यसो
आमा
माइ ए आमाको त अलि झ्याउ हुन्छ क्या है बाजे, अलि मिलाएर लगाइदिनुपर्छ आमालाई त। फेरि फेरि यो भएन त्यो भएन भन्छ।
किन भन्दैन म बाजे र बजेलाई त, अरूलाई त भन्छु।
धेरै नडुलेर
डुल्न त पऱ्यो गऱ्यो नि
भगिमानी भएर
हो त नि,
है बाबा।
निरोगी भएर
बेला उमेर हुनेसम्म त हो नि होइन?
कुनै हो त नि, मेरो बाबाले कुरा बुझ्छ, सुनेन बेला उमेर हुँदै डुल्ने अरे हो। अनि तपाईँहरू जस्तो बुढाबुढी भएपछि कसरी डुल्छ है बाबा?
छोराछोरीले सुख शान्ति राखेर छोराछोरीले ढुक्क मन भएर गरेर भएर है निरोगी भएर कहिले कहिले बाबालाई सेवा गरेर
भयो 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 ल नानी,
ओहो पैसा पैसा।
भोलि म जापानको लहरे भएर हिँड्छु कि 5000 10,000मा।
अपुइ
जापानको
अहिले कहाँको अहिले नि इन्डियाको लाउरे हो त पेन्सनवाला बा।
त्यही भएर पो निरोगी भएर सासु ससुरालाई राम्रो गरेर पालेर
राम्रो
अरूभन्दा पनि धेरै बोल्ने भएर
मनमा आँटेको तागेको पुगेर
ल
ल भयो अब
ला पैसा पायो।
पैसा पायो।
निरोगी।
अब यस्तो यस्तो खेल्न जाने के अरे पैसा छैन रे।
कस्तो टेन्सन। ए पैसा पैसा।
ल आइज मैले लगाइदिन्छु सबैलाई टिका।
अब दुर्गाको आमाहरू
अब मैले लगाइदिन्छु कि टिका यहाँ। ल यहाँ माइजूले पैसा दिँदाखेरि ल ए समता समता दक्षिणा।
लाउनु पऱ्यो नि आमाज्यू, पहिला माइजू लगाउनु,
ल माइजू यहाँ सल्लाह। ल आइज रङ रङ्गै ओढ्न एकछिन भन्यो भने मान्छे पछि पालो पालो लगाएको हो नि त टिका नि फेरि।
त्यसो भए टिका बस्छ नि त,
ओके यसको त भयो।
टिका बस्ने त भगिमानी हुन्छ अरे।
ल भाग्यमानी छौ, अझै पनि भाग्यमानी भएर निरोगी भएर सबै मन पुरा भएर
मेरो निकाल्नु टिकै बस्छ, तागेको पुगेर।
अब चाहिँ हजुरको त दाँत नै बसेको छैन।
विजय दशमीको टिकाले।
दाँत त नदेखा है
अब नहाँस्नु नि त,
बल्ल देख्छ
फोटोमा
तपाईँ नहाँस्नु नि त अनि कति धेरै भएको है।
है, आमा मात्रै बल्ल देख्छ दाँत। ए माइजूले नि पाउनु भयो नि त।
ल अब कसले पाउँदैन, लास्टमा को आउँछ त्यसले पाउँदैन है टिका लगाउनु। ल आइज ल।
ए यार ए
एकैछिनमै है।
ल
यो लगाइदिनु न, ठुलोलाई लगाइदिनु न पहिला।
ल आइज पहिला छोरालाई लगाइदिउँ।
पहिला
त्यो छोरा त ज्ञानी भएर लामा बाजेको
बजे हाँसेको बजे दाँत झन्
ठुलोभन्दा ठुलो भनिरहन्छ नि अहिले।
नाति भनेको मानेर अझै ज्ञानी भएर धेरै पैसा कमाएर है।
आन्दोलनमा गएर भन्नु न, अस्ति जान नपाएर अहिले जान पाओस् भन्नु न, गएको तरिका।
कहाँ त्यस्तो भन्ने हो?
आयो यो केटा त ननुहाउने भन्छ भाइ छ्या। ल
कता लगाइदियो टिका त?
सबैको मन राख्ने भएर
सबैको मन राख्नेको भएर आमा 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 खै आमा
ज्ञानी।
त्यही हातमा लगाइदिनु न यता, अनि पो खुसी हुन्छ।
कुसन। अँ है एकैचोटि गरौँ है।
त्यही हातले यता लगाइदिनु।
ल
ओ तजी रब फेरि चले आमा
बा बजेलाई गलेजकै टेन्सन रहेछ।
ल
झ्याउ भयो बजे।
भरे सबै गएपछि फेरि यहाँ कसले गयो भन्छ फेरि मलाई मान्छेले।
भाग्यमानी भएर नानी त मनले आँटेको ताकेको सबै पुगेर अलि धेरै बोल्ने भएर सबैलाई खोज्ने भएर होइन, इष्टमित्रहरू खोज्ने भएर
सबै इष्ट चिन्ने भएर
अलि बोल्ने भएर है अरूभन्दा नि
अलि धेरै बोल क्या, मलाई त बोल्ने त आउँछ क्या, मसित नि गफ गर।
अलि नबोल। मसँग नि गफ गर अरे, बज्यूसँग नि गफ गर अरे। ल ल नानीलाई यो दिन्छु मैले होइन, बाबुलाई अहिले एकछिन मात्रै यो ल्याएँ ल।
भगवान्
पुगेन कि त्यहाँ, पुगेन के।
ए
ल पुगेन हौ तिमीलाई यहाँ।
तपाईँलाई हात ढोकिदियो नत्र।
के भन्छ यिन? आया सबै
हात ढोकिदिन्छ
आया सबै त्यस्तै त्यस्तो भई।
कमाउनुलाई 5 रुपियाँ दिनुपर्छ कि 5 रुपियाँ दिनुपर्छ भनेको।
कसलाई?
कमाइ गर्नेहरूले।
ए हो, 5 रुपियाँ त नि त्यो, 5मा दुइटै शून्य जोडिदिएर दिएको मैले। ल भन्दै अब हामी कसको कालो बाबुको घर जाने टिका लाउन, दुर्गाको घरतिर जान्छौँ है टिका लाउन, अनि उतै भेट्छौँ ल साथीहरू।
जाने हो
हरि
आमा आज हाम्रो यहाँ नयाँ घरमा टिका लगाउने कार्यक्रम छ।
होइन माइजू
अँ त नि, अब हामी
त्यो नलाग्ने।
भयो बजे
ल भयो,
चुकुल लगाइदिउँ, चुकुल लगाइदिनु होला नि है।
चुकुल त लाउन परिहाल्यो नि होइन। ल है अब हामी काइँलो बाबाको घरतिर टिका लाउन जान लागेको, हामी पनि टिका लगायौँ। हाम्रो हिरो उहाँ पुगेको अवस्था। आमामा गमलामा नि फुल रोपिसकेछन् यहाँ त, खतरा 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 हे खतरा। ल है अब त्यहाँ ल है हाम्रो गाइजहरू टिका लाउन जानु लाग्यो उता काइँलो बाबाको घर है, सबैजना लाइनै लाग्दै। फेरि के हो, अस्ति यहाँ बस्नुहुन्थ्यो हाम्रो बाबा र आमा, आज त नयाँ घरतिर सर्नु भएछ है साथीहरू। मेरो जमरै खस्यो त, समात त टिका लगाइसक्यो हौ। आमा आमा के भयो दाइ, किन रुनु भएको?
हजुर बहिनी, तिमी सधैँ सब सन्चो आयो।
काइँलो बाबाले बाबालाई टिका लगाउँदैछ,
हात जोडिदिनु न बाजेले, हातै उस गर्नु।
दाइले भाइलाई। खोइ छ त एकछिन म यता जान्छु। ल
ए भन्छ
हजुर मामा,
ल
यहाँ टिका लाउन लगाएको।
भन्दा यहाँ आउनु त।
हजुर
यहाँ देऊ, म माइजूलाई देऊ, यहाँ माइजूलाई देऊ।
पर्दैन।
भन्ने कहिले हो आएको?
ए
भयो त दिदी मामा।
बोल ल।
हजुर होइन
अँ लिन नि हुन्न आज त, टिका नलाएपछि दक्षिणा नि लिन हुन्न क्या।
अर्को समय 12 वर्ष 12-13 वर्ष
त्यही आज दुर्गा हात परेछ आज,
बाँकी।
टिका नलाएपछि दक्षिणा कसले दिन्छ, लिनै हुन्न नि त्यो त।
सबैले दिनु, सबैले निकाल्ने दक्षिणा।
दक्षिणा नि जुठो हो तेरो आज, लाउनु हुन्न।
एक वर्षमा त कसैको
अँ छुन नि हुन्न है त्यो दक्षिणा त आज त। अनि त
गाउँको
दक्षिणा दिन चाहिँ हुन्छ।
सुनेस्, छुन नि हुन्न दुर्गा।
सबै थाहा छ बुढोलाई, तर भन्दैन।
हाँ कहिले लिम जस्तो भइसकेछ होला कसले।
आफूको
लिनु के
अब हाम्रो बुहारीले लगाउँदैछ
तरकारी छ?
पहुनाले सँगै खाने के?
तरकारी ल्याऊ तरकारी।
बाजेसँग। खै यस्तो गर्दा
भयो, अचार त भयो।
आमामा सबै टिका लाएर बसेका छन् यहाँ, कति रमाइलो भइरहेको छ। यताको घर उताको घर टिका लाउँदै हिँड्दै हिँड्दै। यो त क्यामराम्यान भएको भए चाहिँ यसले पैसा नि पाएन, केही पाएन।
भाग्यमानी भएर भन, भाग्यमानी हो भई भन। भाग्यमानी भएर निरोगी भएर।
यता बसेछन् वृद्ध जेन्जीहरू दुईजना, ल हेर दुइटै जेन्जीहरू खतरा बसेछन्।
माथि झुल्किने बाबु।
अब त बाबु अग्लो भइसक्यो नि,
ल अँ यो दुर्गाको छोरी त लिपस्टिक लाएर नक्कल पारेर बसिरहेछ हौ।
कुम्मा आउँछ।
अँ त नि हेर त
छोरो मान्छे भन्यो भने
छोरा आएर भने
त्यो त पनि मान्नु पऱ्यो होइन।
बाबु, टिका लगाऊ अनि माइजूलाई देऊ अहिले।
फोटो खिचेन फुपू, कस्तो र फोटो नखिच्ने, मेरो त मोबाइल झन् ह्याङ भयो।
म त खिच्दैन, म त भिडियो गर्दैछु।
ल भाग्यमानी भएर, भाग्यमानी भएर है, निरोगी भएर बाबु।
बसिरह।
अब अहिले भन न, थोरै भए पनि धेरै भए पनि है, लु एक महिना 2 महिना 3 वर्षमा गएर यसरी ल्याएर पेट पालन त भएछ नि।
ल कैनालो भूमिले रक्षा गरून् रे बाजेले।
भइसक्यो त हो।
बाजेलाई
हाम्रो खै यता हेर त फुपू र भदा एकै ठाउँमा बसौँ कस्तो देख्दो रहेछ।
अब पनि उसलाई दिने बाउले लाग्छ
म काँक्रा खान्न क्या,
आमा खतरा है।
खतरा।
काँक्रा खान्न।
यसो खाने हो क्या,
ए पुरानलाई
कता गयो भन्दै खै यसले।
आज त खुल्चो हो भन्दा है,
भन्छ नि।
जम्मा लगाइदियो टिका बाबुलाई होइन, नातिलाई दिनु।
है।
पुन्टी
बाजेलाई
मासु नहाल्नु।
त्यो हाप्परको हालिदियो क्या,
भयो भयो
के हो हापर भन्ने?
हाप्पर भनेको ऊ त्यस्तो सेतो कुखुरा बजेलाई बज्याउ बजे खायो
ए त्यो सेतो कुखुरा।
है।
बज्याउ।
पर्दैन मलाई त।
ल माइजूलाई नि उता
यो
निरोगी भएर है बाबु।
भाग्यमानी निरोगी भएर
ल ल हिँड अब।
ओ आमा, आमालाई नि गर बाबु, यता जा आमा।
खानेकुरा खाएर जाने हो।
को म को घोताने कान्छा भएको छोरी हो।
पैसा कमाउने एकदम सबैलाई सुख शान्ति है।
यता होइन त्यहाँ आउँछ यहाँ जुन
त्यहाँको के चाहिएन बोल्नलाई।
बाबाको हालखबर के छ?
ए उहाँ टुलुङमा।
सुन्दर गुरुङ हो क्या?
सुन्दर मामालाई आज सन्चो छैन क्या।
दिदीको हातमा पनि फोटो खिच्नु दिदीको हालखबर के छ नि?
ठिकै छ।
यो त सानो हो क्या अरू।
हजुर
भाग्यमानी निरोगी भएर
हस् हस्, सिद्धियो आज।
अँ
पखाइ बाबु, एकछिन फुपूल लिन आउँछु।
अब छैन।
यिनीहरूलाई खाजा दिउँ अब।
अब खाजा खाने खाँदैन अब गुन्डीपछि बिर्छ उता। भाग्यमानी मेरो बहिनी है।
हस्।
पहिलो टिका लगाइदिनु न अब।
पनि लगाइदियो।
गरुङ्गो भएछ फुपू ब्याग।
हो अब
आउँछ नि।
बाजेको फोटो खिचेर बसेछ भाइ। अलि राम्रो निकाल बाबु, मलाई अनि पठाइदियो अनि।
यो त बाघै हो त ठुलो त अनि। आगो पनि
कुखुराको मासु, बाख्राको मासु, मुलाको के अरे काँक्राको अचार होइन, सेलरोटी, चना खाएको हामी भाउजूको घर आएर, पूर्ण दाईको घर आएर दाईलाई रौसी लगाएको अवस्था।
नगर है।
खानु भएको छैन है दाइ?
खाएको छु, खाना अलि खाइन्छ।
रोटी खाने त
भयो दिदी।
काम नानी खान्थ्यो कि?
त्यो रोटी त ततार्नु भाइ, त्यहीँ ल्याएर त्यहीँ राखेको राखेँ। हामी त टिका लगाउँदै हुनुहुन्छ दाइ र भाउजूले।
कस्तो माउले गई माउले क्या फेरि।
हाम्रो यो घर बनाउने दाइ ठेकदार दाइ हुन् चाहिँ नि बाबाको हातको टिका लगाउन आउनुभएको। आमाले टिका लगाइदिँदै हुनुहुन्छ, हामी पनि टिका लगाएर यहाँ बसेको। हाम्रो टिका लगाइसक्यो है। हाम्रो दाइले यहाँ फेरि खतरा हो नि त, वृद्ध जेनजी खतरा खाँदैछ त। ल हामी चाहिँ नि यता
बस नि त एकछिन त।
अन्दाजिनु पर्छ।
बसेको। बस्नु दाइ बस्नु,
यति बेला खाने हुन्न कि? अलिकति त पानी त खाऊ।
पानी खानु न, केही नखाने। नानी उहाँ दाइहरूलाई पानी ल्याइदिउ त गर। कोक फ्राई। ल टिका लगाएर झ्याम्मै बसेको छ कि अहिले हामी। ल है कति रमाइलो भएछ हाम्रो घरमा त दसैँ आएर। हेर्नु सबैजना।
तेरो काम त्यही हो नि त फेरि।
मेरो कामै त अनि युट्युबमा हेर्नु न, तपाईँको बहिनी कहाँ पुगेछ के गरेछ भने थाहा छैन तपाईँलाई? के खाएको त्यस्तो?
यो त हामीले पनि आएको दसैँमा पनि आएको यो।
हो ल है टिका ल आज हामी त नयाँ घरमा आज सरेको, आजै टिका लगाएको, कस्तो रमाइलो भएछ कि हाम्रो घरमा।
बुहारी
ओहो my God.
सानो भाइ कत्रो भयो त नि माइजू?
आज हामी खरामुखमा हो, खरामुखमा।
कति वर्ष भयो अरे? 32 महिना। ए यो त भन्दा ठुलो रहेछ है।
तिमीहरू टिका नलगाइकन पहिला खाएर बसेछौ त, पहिला दिएर पहिला खाइदियो क्या।
हाम्रो यहाँ ल्याउनु, म हजुरबाहरू टिका लगाउँछु, घर गएर खान्छु है, लगाएर आउँछु है।
कता?
ल है यस्तो रमाइलो हेर न आमा, उहाँ ब्यागमा हालिदियो।
काठिङ बुढा
अब को रे?
काठ
कार्सिङ बुढा भन्ने बाबालाई?
सबै यहाँ छ क्या।
यता हेर्नु,
भोलि उठ्ने मैले भन्छु अब खबर बुढा भनिन्छ, बुढा त बुढा भन्न पाइन्न।
बाबा भन्नु पर्दैन। मेरो दाइले के के भन्छ भन्छ यहाँ बसेर। दाइलाई यहाँ रिमझिम रिमझिम भएको छ नि त, त्यही भएर क्या साथीहरू हेर्नु न, आमामा कति रमाइलो भएको होला बाबा,
खान्छ कि पानी खान्छ? अर्को दिदीमा पानी।
कति हुन्छ
कति रमाइलो हो त साथीहरू। ल ल ल हुन्छ दाइ, ल ल हुन्छ, ल ल हुन्छ दाइ, होस् ल है त। अहिले हाम्रो बुहारीले टिका लगाउँदै ईश्वर भाइको ब्री ज्योति राणाले टिका लाउँदैछ यहाँ। ल है बाजेले दिएको के। ल यता अर्को भाइ आयो।
आशिक त बाजेले मनभित्रभित्र दिनुहुन्छ नि त फेरि।
आशीर्वाद त अब सबै आशीर्वाद दिने हो।
पण्डित भएको भए त फेरि भटटटटटै भनिदिनु हुन्थ्यो होला के। ल त्यो दाइको छोरा हो?
दाइको भतिजो। जेठो दाइको छोरा।
ए जेठो दाइको छोरा हो? ए खाजा खाऊ रे खाजा। अन्जु होइन यो यही दिइदेऊ न त अहिले।
अहिले आउँछ।
अहिले अर्को दियो हुन्छ ऊ।
अर्कोले खाने
ल कता गयो त नि भाउजू? हाम्रो सिपै। आमा
बाबाको खाएको
होइन
हाम्रो नयाँ नयाँ किचन छ नि त यहाँ। गाउँ आउँदैन के त हाम्रो आमाले यत्रो रोटी हाल्नु भएछ बिहान बिहान। तपाईँ यहाँ माथि भेटाएन भनेर भोलि त्यो उसमा नचढ्नु है फेरि चिप्लेर। ल साथीहरू अहिले एकछिनमा भेट्छौँ फेरि।
आए अर्को सालमा चाहिँ
के गर्छ? रातो टिका निधारमा टलक्कै टल्क्यो भने त भाउजूले गर्नुभएछ नि त।
धेरै लगाइदिन्छ नि एकचोटिमै।
अँ के है
होइन टिका
भाउजू अब यहाँ टिका लगाउने सबैले लगाइसकेर बल्ल आइछिन् कि।
हिँडिदिने हो।
अब हामी साथीहरू खाना खान लागेको। मेरो बाबाले भात खाँदै हुनुहुन्छ, मेरो छोरा, मेरो भदा, यता मेरी आमा,
काँक्रोको छु भएको थियो यो
यता मेरो बुहारी दुईजना। ल हाम्रो खानाको आइटम हेर्नु होला। यहाँ भात छ, यहाँ मासु, त्यो अर्को तरकारी,
सानो नि
दाइलाई सलाम।
आमामामा यहाँ नि छ, अनि यहाँ नि छ कुखुराको मासु।
यो नानी भन
भात कि पानी नानी है
साथीहरू आमामामा ल यस्तो रमाइलो भइरहेछ कि यहाँ।
यस।
अनि
ल हेर्नु हाम्रो फ्यामिली गाइजहरू
भन भन।
यस्तो मिठोसँग भात खाँदै। आमा तपाईँ खाने होइन?
मेरो
खानु नखानु भात? दाँत दुख्यो?
टिका लगाउनु भयो अरे।
दबाई दिन्?
खाना दिँदै हो, खाना खाने बेला भयो।
दबाई दाँत दुख्यो अरे फेरि हाम्रो आमाको त अचानक के भयो त है।
लगाएको छ कि? ओए ओए।
यता फेरि मेरो छोरी बोल्दै हौ, खै यता यता हौ त एकचोटि। आमा आमा
पैसा टालेर राख्नु गोवामा। यसको भाग पैसा गोवामा टालेर राख्नु दाइले
आयो के के भन्छ भन्छ, पैसा गोबरमा टालेर राखेर पछि लान्छ रे।
ल ल पिर नगर, अब दसैँमा फेरि अर्को दसैँमा।
आयो हँसाउँछ है। ल यस्तो टिका लाएर यति रमाइलो भएर फेरि खाना खानेको सुरुवात भइसक्यो नि हाम्रो त साथीहरू।
दाइले नै हालिदिन्छ।
दसैँको शुभकामना है।
ओहो खतरा छ यहाँ त, कस्तो मिठो भोजन छ फेरि हाम्रो यहाँ।
नानी दसैँको शुभकामना है तिमीलाई।
बजेको दाँत दुख्यो अरे भर्खरै। ल सबैजना भात खाऊ है, भात खाऊ। यसरी भात खाएर रमाइलो गर्ने छ।
ल ल मेरो।
ल ल है साथीहरू, अब भदा र म चाहिँ नि पुलामुखतिर पिङ खेल्न जान लागेको। सर पिङ खेलेर आउँछु दुईजना गएर यहाँ पुतली जसरी उडेर टिका लगाएर होइन। अब सट्टा लाएर पिङ खेल्छु अनि आएर बल्ल पोखरातिर आउँछु है साथीहरू। त्यही पनि पानी पर्न लागेको छ, हेरौँ अब के के हुन्छ। म चाहिँ रमाइलो भइछु आज। म फर्स्ट टाइम मेरो भदासँग यहाँ हिँडिराखेको छु क्या आज। साथीहरू हेर्नु सबै टिका लाएर गाडी कुरेको छ, हामी चाहिँ नि पिङ खेल्न जान लागेको छौँ। खै बाजे? ओए मेरो बाबु चाहिँ नि यहाँ गफ लगाएर बसेको छ नि। ल है ल है, अहिले पछि भेटौँ ल। हामी त बजार बजार चङ्गा उडाएको हेर्नु बच्चाहरूले क्या मजासँग। हामी दुईजना पिङ भएको ठाउँमा त आयो कि पिङ त रह्यो, खेल्ने मान्छे कोही पनि छैन। लिङ्गे पिङ कता छ भन्ने कुरा पनि थाहा छैन। यहाँ पुलमुखमा आएको कि साथीहरू, बाबु र म आएको। यहाँ त अरू पिङ टिका लगाएर गफ गफ गरेर खानासाना खाएर दुईजना फुपू भदा पिङ खेल्न हिँडेको। चौडाली पिङ मात्रै देख्छु, ए अँ चौडाली पिङ मात्रै देख्छु कि लिङ्गे पिङ देख्दैन। अनि फुपू भदा फेरि यता माथितिर गइदिएको कि साथीहरू, खोज्दै खोज्दै लिङ्गे पिङ खोज्दै खोज्दै हिँडेको। अब पाउँछ कि पाउँदैन हेरौँ। अल्छी पनि लाग्यो घर बसी बसी, त्यही भएर फुपू भदालाई पनि अल्छी लाग्यो, फुपूलाई पनि अल्छी लाग्यो, दुईजना हिँडेको हामी। हेर्नु है साथीहरू, यता कस्तो रमाइलो ठाउँ छ, तर के गर्ने पिङ्गै पिङ्गै न। हामी त यता माथि लुम्ब्रेतिर आइपुग्यौँ। सबै दसैँको चहल पहल छ साथीहरू। हामी पनि दसैँको चहल पहल दिँदै हिँडेको छौँ। सबैको निधारमा टिका लगाएर हिँडेको छ। के अरे पिङ खोजेर ए यहाँ रहेछ है, धन्दै पायो है पाउन त। आम्मा आम्मा आम्मा, मान्छे रहेछ नि त यहाँ पनि। पिङ खेल्ने ठाउँ त पाएँ। स्कुलमा रहेछ कि पिङ खेल्ने ठाउँ। अहिले के अरे पहिला एकचोटि भोट हालेको पनि थाहा पाएको थिएँ कि मैले होइन, अहिले पिङ त हालेको रहेछ। पिङ यसो खेलिदिउँ कि भनेर आएको। आज जमिन छोड्नुपर्छ अरे कि दसैँको दिन, त्यही भएर जमिन छोड्नलाई भने पनि यसो आइदिएको।
यिनीहरूको टिकटक हालेको कि उहाँ त उसमा त आउँदै आएन त।
हाम्रो घरमाथि होइन।
त्यही अगाडि क्या।
यहाँ पिङ खेल्दै यो भाइहरू। हामी त खेलिसक्यौँ, म त खेलिसकेँ कि मलाई चाहिँ नि डर पनि लाग्यो, त्यही भएर म धेरै खेलेन साथीहरू। अर्का खेलेको चाहिँ नि कस्तो रमाइलो लाग्छ मलाई। आज त कति वर्षपछि म पनि पिङ खेलेको छु साथीहरू, रमाइलो भयो है। ए भाइ, अब हामी एकछिनमा घर फर्किन्छ मलाई साथीहरू। अनि त्यसपछि म तपाईँलाई त्यो बाटोतिर गएर भेट्नेछु ल। ह्याप्पी दसैँ। ओहो, फाइनली मेरो साथीलाई भेटेको छु कि यहीँ। यस्तो बेला पिङ खेलौँ भनेर बोलाएको क्या त, कता कता गयो कता कता गयो पिङ खेल्न आएको यहाँ।
हिँड्दै घरमै जाऊँ।
जान्न म त यहाँ पिङ खेल्न पनि आइज, यस्तो मजासँग पिङ खेल्नु।
किन
ऊ माथि पो कति धेरै छ भाइ यो चौतारीमा कि।
मान्छे? यही यहाँ साफुको।
अँ के यहाँ त मान्छे नरहेछ धेरै। खेलौँ न हामी दुईजना बसौँ।
म त खेल्न डर लाग्छ कि, हिजो सन्तोष दाइले खेलाइदिन्छु भन्दा डर लाएर।
मलाई बस्न मन लाग्थ्यो एक चरण के, उल्टो पो घुमाइरहेछ यहाँ त, उल्टो घुमाइछ यहाँ। अब एकचोटि भनौँ, ओ भाइ, ओ भाइ, ओ जेन्जीहरू, जेन्जीहरू, अँ जेन्जीहरू, एउटामा मलाई नि हालिदेऊ न त। ल ल, म नि गएँ है त पिङ खान साथीहरू।
घुमेको घुमे भयो।
ए अँ ल्याउ सानो। कान्छी, ओ कान्छी, नखेल्दिन?
यो बाबुलाई त हुन्न कि अलि भयो बाबुलाई।
बाबु डराउँछन् छोड्नु।
ओ नानी झऱ्यो भने झर्नु त। बाबु झर्नु के गर्छिस्?
सकियो।
सक्यो हो। ल है साथी हो, म त पिङ खेलेर नि आएको, डरायो त्यसरी। कति वर्षपछि चौडाले पिङ खेलेको थियो, हेरेर रमाइलो पनि भयो, डर पनि लाग्यो कि साथीहरू। ल हेर्नु होला, कस्तो मजासँग खेलेर आयो नि। त्यहाँ आमा डराएर बिचरा यहाँ हेर न, हाँसेको, यहाँ हाँसेको, यहाँ हाँसेको।
मलाई डराउँछ बिचरा, नखेलाइदेऊ। अँ मुटुले काम गर्दैन अनि
बाबु कस्तो रमाइलो भएको है। ल यति नै साथीहरू, अब घर जान्छौँ हामी। गएँ है हामी दुईजना।
गइयो।
ल बाई बाई, पछि भेट्छु है म, पछि आइज है तल।
आउँछु, फोन गर है घर पुगेपछि।
ल ल बाई।
ल जान लाग्यो साथी, मेरो भदैलाई यहाँ पुऱ्याइदिन्छु अब।
राम्रोसँग जा है।
ल ल बाई गएको ल साथीहरू। अब हामी यसरी गाइजहरू, वाउ साथीहरू पनि खेल्यो मजासँग होइन। यत्र रमाइलो भयो नि त साथी हो। ल अब घर फर्केको है, मेरो साथी नि भेट्यो, भान्जी नि भेट्यो भन्दै बाई बाई।
ल ल ल ल ल, राम्रोसँग जानु।
बाई बाई। ल ल ल गएको ल। म त अब रात परिसकेछ हौ साथीहरू। आमा गएँ है। या अब म ल ओ सानो भाइ,
ल ल, राम्रोसँग जानु। किन लड्छौ? सानो भाइ रे।
म त गएँ अब।
ल ल ल ल ल ल, सानो।
ल है अब आज ल म गएँ साथीहरू।
ल ल है।
ल भोलि होइन भोलि आउँछु, नत्र आउँदिनँ है।
ल ल ल ल बाबा।
ल ल भाइ। अनि के अरे साथीहरू, अब म जान लागेको, रात पनि पर्न लाग्यो, 6 बज्न लाग्यो होइन। मेरो छोरा अघि नै गइसक्यो, म चाहिँ नि अब बल्ल जान लागेको। अब मैले भिडियो गर्न सक्दिनँ हेर्नु साथीहरू, रात परिसक्यो। त्यही भएर सबैजनालाई फेरि लास्ट एकचोटि ह्याप्पी दसैँ भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले सबैजनालाई बाई बाई।